Hello, good morning, Jai Masih, praise the Lord, hallelujah. यो बिहानीको नजारा तपाईहरुलाई म देखाउन गइरहेको छु। यो चाहिँ बागडोग्रा सेन्ट्रल फरेस्टभित्र पसेको छु म। यहाँबाट दुधेको यात्रामा छु। यो चाहिँ एकदमै हात्तीहरू, बाघहरू भेट्छ यो बाटोमा। उडेर जाने पन्छी जस्तै यो जीवन उडी जाने हो। लडाइँ र झगडा, घृणा र दृश्य मरेर के लाने हो। यो कस्तो माया बोक्दैछु तिमीले, यसोको प्रेमलाई छोए। यहाँ चाहिँ आर्मी क्याम्प छ, यहाँ चाहिँ भिडियो एलाउ छैन। साह्रो दामी नजारा छ, एकदमै तारिफको योग्य छ। यो चाहिँ अब पिकनिक स्पोट आइपुग्न आँट्यो। फरेस्टभित्र पनि पिकनिक स्पोट छ यहाँ। यो चाहिँ सेन्ट्रल बस्ती पिकनिक स्पोट एकदमै दामी छ। के बिहान त आएको छैन होला कोही पनि। यो चाहिँ पिकनिक स्पोट हो। बिहानै मान्छेहरू त देख्दैछ त्यहाँ, मान्छेहरू छ क्या हौ, मान्छे त दुनियाँभरको छ। तिमीले एउटा हातले चलाएर एउटा हातले उयो गर्दैछु, एकदमै अप्ठ्यारो पर्छ। एउटा हातले चलाएर एउटा हातले गर्नु। एक्लै छु, जे होस् प्रभुको राज्यको लागि हामी लिडरहरू तत्पर बस्नुपर्छ, तयारी बस्नुपर्ने हुन्छ। आज मत्ती 6:33, पहिला परमेश्वरको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुरा थपिनेछ भन्नुभएको छ परमेश्वरको जीवित वचन। अनि मत्ती 28:19, गो एन्ड मेक डिसाइपल भन्छ। अनि जाऊ अनि गएर चेला बनाऊ भनेको छ। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा पनि देऊ भन्दैछ। आज धेरै दिनपछि हामी यसरी पास्टर उमेश, म यसरी हामी आज उहाँबाट मिरिकबाट उहाँ निस्किनु भयो। परमेश्वरको राज्यको लागि यसरी खटी परेका छौँ। बाइकमा आउने इच्छा थियो मेरो, पुरा मेरो इच्छा होइन, तर परमेश्वरको इच्छा चाहिँ पुरा होस्। गाडी चलाउनु भन्दा बाइक चलाउन चाहिँ मन लाग्थ्यो मलाई। एकदमै दामी नजारा, पानीले गर्दाखेरि चाहिँ चिसो चिसो भइरहेछ। एकदमै वेदर चाहिँ एकदमै बबाल छ। बिचराहरू यहाँ काम गर्नेहरू यहाँ जाँदैछ।
एलिफेन्ट क्रसिङ जोन हो यो। यो चाहिँ भक्कु हात्तीहरू बस्छ। डर बस्ती जङ्गलको बिचमा पनि गाउँ छ, एकदमै राम्रो गाउँ छ, एकदमै दामी छ यो गाउँ। तर भित्र चाहिँ म पनि गएको छुइनँ। एकदमै दामी नजारा छ। मेरो सेल्फी स्टिक थियो। दामी छ यो फरेस्ट एरिया। यो बिचमा पनि गाउँ छ। एउटा खुसीको कुरा चाहिँ यहाँनिर एउटा चर्च पनि रहेछ, बाटोकै छेउमा चर्च छ। कुन चाहिँ चर्च हो मलाई पनि थाहा छैन। यो चाहिँ दामी नजारा छ। अनि यहाँदेखि चाहिँ तपाईँहरू पिकनिक स्पट अर्को यहाँ डरा बस्तीको पनि छ। टिकट कति लिन्छ थाहा छैन। ट्रिल्यान्ड भन्छ यसलाई। यो चाहिँ ट्रिल्यान्ड हो, यहाँबाट भित्र जान्छ। दामी छ, सिजनमा धेरै मान्छे आउँछ। यो चाहिँ दामी नजारा। अब यहाँबाट चाहिँ तिराना टी स्टेट सुरु हुन्छ। आर्मी एरिया सक्यो। अब यहाँदेखि यता डराहरू पनि कम्प्लिट, फरेस्ट एरिया सक्यो। अब यो चाहिँ टी गार्डन एरिया हो। टी गार्डनको नजारा छ, दामी छ। Go ahead, Mike. एकदमै दामी नजारा छ, कस्तो दामी छ के भन्नु, सृष्टिको सुन्दरता। यो चाहिँ तिराना गोलाइ भन्छ यसलाई, तिराना गोलाइ। यहाँदेखि यता एमएम तराई, ताराबारी यहाँबाट नजिक छ। यो चाहिँ तिरानाको ग्राउन्ड हो, तिराना गोलाइको ग्राउन्ड। यहाँदेखि यस्तो छ। यहाँ चाहिँ सानो एउटा दोकानहरू थाप्छ। यो चाहिँ तिराना बजार भन्छ। यो चाहिँ हाम्रो आदरणीय डिकन बाउ, हाम्रो डिकन बाउ हुनुहुन्छ रबिन तामाङको चाहिँ यो जन्मथलो हो। एकदमै उहाँको यहाँनिर घर पनि छ। तर प्रभुलाई धन्यवाद होस्, अहिले उहाँ हाम्रो केस्टोपुर चर्चमा, होप ब्याप्टिस्ट चर्चमा उहाँनिर डिकनको सेवाकाई गर्नुहुँदैछ। दामी छ उहाँहरूको जन्मथलो पनि, एकदमै राम्रो। बिसाउनलाई खाट त्यहाँ भोजन जुर्ने छ, लागेका ती चोटहरू सधैँ पुर्ने छ, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। चोट छ गहिरो जीवनमा, लर्करिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू। चोट छ गहिरो जीवनमा, लर्करिँदैछ पाइलाहरू, पानीको मुहानलाई त्यागेर मेटिन्छ कहाँ तृष्णाहरू, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा, त्यो घरको ज्योतिले भरियो उज्यालो मेरो बाटोमा। मेरो पनि छ एउटा घर, मेरो बुबाको घर, मेरो पनि छ एउटा घर, मेरो बुबाको घर। आज भिडियो बनाउँदै गएको, अस्तैले जाँदैछु 50-55 को स्पिडमा। यो चाहिँ कदमा गोलाइको रमजान एकदमै दामी छ। यो छोला र यो फाइनली अब ब्रेकफास्ट भयो। अब यहाँबाट अब 10 मिनट लाग्ला, धेर लाग्दैन। येशू धन्यवाद छ, अति सुन्दर